यो ताजा दृश्य हो तनहुँ जिल्ला अदालत अगाडिको। अदालतभित्र थुन्सेको बहस चलिरहेको छ। बाहिर शुभचिन्तकहरू प्रतीक्षामा छन्, कस्तो निर्णय हुने हो भनेर प्रतीक्षारत भएर यसरी बसिरहेका छन्। आज जिल्ला अदालतले के निर्णय गर्छ सबैको ध्यान यतै केन्द्रित भएको छ। अलिअलि गर्दै पल शाहका शुभचिन्तकहरू जिल्ला अदालत अगाडिको यस प्राङ्गणमा भेला हुँदै गरेको देख्न सकिन्छ। आज निर्णय हुनेछ उनलाई पूर्व पक्षका लागि थुना पठाउने वा ढौटीमा वा तारिकमा छोड्ने भन्ने कुराको। त्यस्तै गरी अभिनेता पल शाहद्वारा बलात्कृत भएको भनेकी किशोरीले आफूमाथि मध्यरातमा करणी भएको बयान दिएकी छिन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत तनहुँमा दायर गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर करणी गरेको बयान दिएकी हुन्। उनले दिएको बयानमा तनहुँको दुले गौडा स्थित प्रदीप थापाको घरको कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी मेसेज गरेको र मेरो कोठामा आई विवाह गर्ने झुटो आश्वासन दिएर करणी गरेको दाबी गरेकी छिन्। उनले आफूले नमान्दा नमान्दा अभियुक्तले तलको कपडा खोलेर जबरजस्ती करणी गरी वीर्य स्खलन गराएको बयानमा बताएकी छिन्। शाहसँग चिनजान भई सँगै कार्यक्रम जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको पनि उल्लेख गरेकी छिन्।